केही क्षणमै आज दीक्षित भई जान लागेका प्रशिक्षार्थीहरूबाट दीक्षान्त कवाज प्रदर्शन हुन गइरहेको छ।
दीक्षान्त कवाजमा हात हतियारसहित सेरेमोनियल ड्रेसमा सजिएका प्रशिक्षार्थीहरूको 5वटा टोली रहेका छन्। संगठनको जगको रूपमा रहनुभएका यहाँहरूले सत्य, सेवा, सुरक्षणको मूल मन्त्रलाई आम जनताको विश्वास चिन्ह बनाउनु हुनेछ।
कवाज एउटा यस्तो सशक्त माध्यम हो जसले सम्पूर्ण प्रशिक्षार्थीहरूको बीचमा आपसी सम्बन्ध, समन्वय, आत्मीयता र भातृत्वको भावना प्रदर्शन गर्नुको साथै प्रशिक्षार्थीहरूले प्राप्त गरेको तालिमको स्तर, सहनशक्ति एवं अनुशासनलाई समेत प्रतिनिधित्व गरिरहेको हुन्छ। तालिममा जसले पसिना बगाउँछ उसले कार्यक्षेत्रमा रगत जोगाउँछ।
प्रशिक्षार्थीहरूले 234 कार्यदिनका लागि करिब 11 महिनासम्म आफ्नो अथक प्रयास र मेहनतले सिकेका कला, सिप र कौशलहरूलाई आफ्नो अभिभावक सामु दैनको सुमधुर धुनसँगै जोस, जाँगर र उमङ्गका साथ कुशलतापूर्वक प्रदर्शन गर्दै अगाडि बढिरहेका छन्।
प्रमुख अतिथि, आमन्त्रित अतिथिहरू तथा आफ्ना अभिभावकहरूलाई आफ्नो समीपमा पाउँदा र आफ्नो सामूहिक आवाज प्रदर्शन गर्न पाउँदा सम्पूर्ण प्रशिक्षार्थीहरू गौरवान्वित देखिन्छन्, खुसी देखिन्छन् र उनीहरूको आँखा र अनुहार।
आज दीक्षित भई जाने प्रहरी जवान आधारभूत तालिम 9-140औं समूहका प्रशिक्षार्थीहरू प्रमुख अतिथिज्यूमा अभिवादन गर्दै अगाडि बढ्ने क्रममा दीक्षान्त कवाजका परेड कमान्डर प्रशिक्षार्थी प्रहरी जवान दीपक शर्मा र विनोद खड्का सबैभन्दा अगाडि हुनुहुन्छ।
त्यस्तै गरी टोली नम्बर 1 का टोली कमान्डर प्रशिक्षार्थी प्रहरी जवान प्रकाश आग्री आफ्नो टोलीलाई नेतृत्व गर्दै अगाडि बढाइरहनु भएको छ।
त्यसै क्रममा टोली नम्बर 2 का टोली कमान्डर प्रशिक्षार्थी प्रहरी जवान उमेश बुढाथोकी आफ्नो टोलीलाई नेतृत्व गर्दै अगाडि बढाइरहनु भएको छ।
त्यस्तै टोली नम्बर 3 का टोली कमान्डर प्रशिक्षार्थी प्रहरी जवान करुणा रसाइली आफ्नो टोलीको नेतृत्व गर्दै अगाडि बढाइरहनु भएको छ।
त्यस्तै टोली नम्बर 4 को नेतृत्व गर्दै अगाडि बढ्ने क्रममा टोली कमान्डर प्रशिक्षार्थी प्रहरी जवान खुमा पुन हुनुहुन्छ।
अन्तिममा टोली नम्बर 5 को नेतृत्व गर्दै टोली कमान्डर प्रशिक्षार्थी प्रहरी जवान अनिता बुढा आफ्नो टोलीलाई अगाडि बढाइरहनु भएको छ।
ब्यान्डको सुमधुर धुनले प्रशिक्षार्थीहरूलाई थप उमङ्ग, जोस र हौसला प्रदान गरिरहेको छ। प्रशिक्षार्थीहरूको अन्तर्मनबाट दृढ अठोट निस्किरहेको छ कि मेरो शरीर, मेरो मुटु र मेरो आत्माले यो देश र जनताको सेवामा कति पनि कन्जुस्याइँ गर्ने छैन। काँधमा जिम्मेवारी, मस्तिष्कमा समझदारी र हृदयमा इमान्दारीका साथ कर्तव्य पथमा सधैँ लम्किरहनेछौँ।
सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था अवलम्बन गरेको मुलुकमा मानव अधिकारको उच्च सम्मान।
शपथ ग्रहण गर्दा राष्ट्रिय झण्डा, प्रहरी झण्डा र खुकुरीलाई साक्षी राखी आफ्नो पवित्र धर्मग्रन्थ स्पर्श गर्नुपर्ने हाम्रो गौरवमय परम्परा भइआएको छ, जसका लागि झण्डा टोली मञ्चको दाहिने किनाराबाट परेड ग्राउन्डतर्फ अगाडि बढिरहेको छ।
अब दीक्षित भई जाने प्रशिक्षार्थीहरूद्वारा आफ्नो कार्यक्षेत्रमा कर्तव्यनिष्ठ भई मन, वचन र कर्मले राष्ट्र र जनताप्रति सेवा गर्न देशले रगत मागे आफूलाई बलि चढाउन समेत पछि नपर्ने भाव अभिव्यक्त गर्दै आफ्नो पवित्र धर्मग्रन्थलाई स्पर्श गरी प्रतिबद्धता व्यक्त गर्दैछन्।
शपथ ग्रहण गर्ने क्रममा प्रदर्शित राष्ट्रिय झण्डा राष्ट्रियता र देशभक्तिप्रतिको प्रतीकको रूपमा रहेको छ।
प्रहरी झण्डा सत्य सेवा स्वचरणको मूल आदर्शमा आबद्ध नेपाल प्रहरी संगठनलाई चिनाउने काम, कर्तव्य र उद्देश्य गर्ने प्रतीकको रूपमा रहेको छ। पूर्व प्रहरी परीक्षक हर्षध्वज राईले डिजाइन गरेको यो प्रहरी झण्डा विक्रम सम्वत 2011 सालदेखि प्रयोगमा आइरहेको इतिहास छ।
खुकुरी विश्वमा नेपालीलाई चिनाउने साहस, मर्यादा र नेपालीको वीरताको प्रतीकको रूपमा रहेको छ। धर्मग्रन्थ, धार्मिक अनुष्ठान एवं सत्यताको प्रतीकको रूपमा रहेको छ।
यो शपथ हो राष्ट्रिय झण्डाप्रतिको, राष्ट्रप्रतिको, संगठनप्रतिको, समाज र नागरिकप्रतिको। त्यसै गरी यो शपथ हो स्वाभिमानको, निष्ठाको, इमान्दारिताको, न्यायको र एक कुशल राष्ट्रसेवकको। हामी कृतज्ञ छौँ ती आमा बुबा र परिवारजनप्रति जसले आफ्ना सन्ततिहरूलाई राष्ट्र सेवामा समाहित गर्न प्रेरित गर्नुभयो।
यसरी शपथ लिइसकेपछि प्रशिक्षार्थीहरूको आत्मबल अभिवृद्धि हुन गई आ आफ्नो कार्यक्षेत्रमा कुशलतापूर्वक कर्तव्य निर्वाह गर्न अभिप्रेरित हुनेछन्। प्रहरी सेवाको नैतिकताप्रति स्पष्ट निष्ठामा अडिग रहनेछन् र आफ्नो पेसा अनुसार कानुन कार्यान्वयन गर्न आफूलाई देश र जनताप्रति सदैव समर्पित गर्नेछन्।
आज दीक्षित भई जाने प्रशिक्षार्थीहरूलाई शब्द उच्चारण सहित शपथ ग्रहण गराइदिनु हुन यस तालिम केन्द्रका समादेशक प्रहरी वरिष्ठ उपरीक्षक नान्तिराज गुरुङज्यूमा हार्दिक अनुरोध गर्दछु।
नेपाल राज्यमा शान्ति, सुरक्षा र सुव्यवस्था कायम गरी जनताको जीव, धन र स्वतन्त्रताको संरक्षण गर्न नेपालको संविधानप्रति पूर्णतया निष्ठावान रही आफ्नो सम्पूर्ण योग्यता, ज्ञान र विवेकले भ्याएसम्म आफ्नो कर्तव्यलाई भय, पक्षपात, लोभ, माया वा दोषभाव नराखी पालना गर्नेछु भनी म सत्यनिष्ठा, प्रतिबद्धतासहित प्रतिज्ञा गर्दछु। देश र जनताको नाममा शपथ लिन्छु। धन्यवाद।
अब प्रशिक्षार्थीहरूबाट पुनः राष्ट्रिय सलामी अर्पणको कार्यक्रम रहेको हुँदा सम्पूर्ण अतिथि महानुभावहरूमा आ आफ्नो स्थानबाट उठिदिन हुन हार्दिक अनुरोध गर्दछु। साथै सुरक्षा निकायका सम्पूर्ण कर्मचारीहरूलाई गइदिनु हुन।